सम्माननीय सभामुख महोदय, आज 2081-82 को बजेटमा मन्त्रालयवाइज छलफल गरिबी निवारण तथा स्वास्थ्य मन्त्रालय, भूमि लगायतमा छलफलमा छौँ र म सबैभन्दा पहिला भूमि मन्त्रालय अन्तर्गतको विषयमा कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भूमि सुकुम्बासी, मुक्त कमैया र अव्यवस्थित बासोबासीहरूको समस्या कहिले समाधान हुन्छ, यसको जवाब चाहिएको छ। र अर्को कुरा, म 2074 सालदेखि मैले थाहा पाएअनुसार हेर्दैछु कि सुकुम्बासी आयोग कुनै एउटा दलको सरकार सत्तामा आएपछि भूमि सुकुम्बासी व्यवस्थित आयोग बनाउने र सुकुम्बासी सम्बन्धी कामकाज अगाडि बढिसक्दा निस्सा बाँड्ने बेलामा फेरि अर्को सरकार आउने र दलले त्यो चाहिँ आयोग खारिज गरिदिने त्यो चाहिँ प्रक्रिया चलिराखेको अवस्था छ। त्यस कारणले गर्दा आज भूमिहीन सुकुम्बासी अव्यवस्थित बासोबासीहरूको समस्या समाधान हुन सकेको छैन। र म के भन्न चाहन्छु भने यसरी नै आयोग खारिज गरिँदै जाने हो भने यो कसरी हुन्छ? अहिले पनि सुकुम्बासी आयोग खारिज गरिएको अवस्था छ र अदालतमा रिट परेको छ। यो चाहिँ सत्ता पछि आयोग निर्माण गर्न र भत्काउने खेल बन्द गरौँ र स्थिर आयोग बनाउन र अन्य संवैधानिक आयोग जस्तै 6 वर्षको कार्यकालको लागि आयोग बनाउनु पर्दछ र तबसम्म भूमि समस्या समाधान हुन्छ। होइन भने 6-6 महिनामा सरकार परिवर्तन हुने जस्तै आयोग पनि खारिज गर्ने र निर्माण गर्ने खेलले गर्दा गरिब भूमिहीन दलित हाम्रो बर्दियामा थारू समुदाय अधिकांश सुकुम्बासी मुक्त कमैया र अव्यवस्थित बासोबासी रहनु भएको छ। उहाँहरूको समस्या कहिले समाधान हुन्छ? आदरणीय सभामुख महोदय, यसले यस्तो तालले सुकुम्बासी भूमिहीन समस्या समाधान हुन सक्दैन र नेपाल सरकारको पनि यसमा ध्यान जान एकदमै जरुरी छ। यसमा मैले के देखेँ भने यो नेतमा पनि चाहिँ समस्या देखियो। सुकुम्बासी समस्या समाधान नगर्ने र सुकुम्बासीहरूको समस्यालाई यथावत राखिने र चुनावको बेलामा भोट ब्याङ्क बनाउने र प्रयोग गर्ने सुकुम्बासीको समस्यालाई भजाउनेदेखि लिएर यस प्रकारको नियत देखिएको मैले यहाँ कुरा राख्न चाहन्छु। मसँग सबभन्दा पहिला त मसँग के कुरा राख्न चाहन्छु भने देशभरिका सुकुम्बासी समस्या र भूमिहीन समस्या, गुठी समस्या धेरै रहेको छ र यो छिटोभन्दा छिटोमा समाधान हुनको लागि, यसको समाधान गर्नको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र देशैभरिको सबैभन्दा बढी समस्या हाम्रो बर्दिया जिल्लामा रहेको छ अव्यवस्थित बासोबासी र गरिबी र त्यसमा पनि बजार अव्यवस्थित रहेको छ। यसको छिटोभन्दा छिटो समाधान हुनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब म स्वास्थ्य मन्त्रालयतिर जान चाहन्छु र आफ्नो थोरै कुरा राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
हाम्रो देशमा स्वास्थ्य समस्या एकदमै ठुलो रहेको छ र जटिल छ। संवेदनशील स्वास्थ्य मन्त्रालयमा बजेट एकदमै अपुग छ र यसमा चाहिँ आगामी दिनहरूमा ध्यान पुर्याउन एकदमै जरुरी छ र विपन्न तथा आर्थिक रूपले कमजोर रहेका वर्गलाई डायलिसिस सेवा, बाथ रोग, मुटु रोग, मृगौला सम्बन्धी रोग, मधुमेह, क्यान्सर जस्ता दीर्घकालीन रोगहरूको उपचार निशुल्क गर्नुपर्दछ र पैसाको अभावमा दीर्घ बिरामी रोगीहरूलाई अकालमा मृत्यु नहोस् भन्ने सरकार तथा सम्बन्धित मन्त्रीज्यूकोमा ध्यान आकर्षण गराउन चाहन्छु। म माग पनि राख्न चाहन्छु। तराईमा अब बर्खामा सुरु हुन गइराखेको छ र सर्पको टोकाइबाट धेरै मानिसको ज्यान जाने गर्दछ। त्यसकारणले जिल्लाहरूमा, प्रत्येक जिल्लाहरूमा चाहिँ सर्पटोकाइको औषधि र स्वास्थ्य अस्पतालहरू निर्माण गर्नुपर्दछ। र अहिले सभामुख महोदय, महिला मुखको क्यान्सर र पाठेघरको क्यान्सर एकदमै बढेको अवस्था छ। यसको लागि प्रत्येक पालिकाहरूमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने चाहिँ देखिएको छ। र अब
मान्य सदस्य, यहाँको समय सकियो।
म के भन्न चाहन्छु भने अहिले फेरि एड्स, HIV AIDS हाम्रो देशमा एकदमै बढ्दै गएको छ र यसको न्यूनीकरणको लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रीज्यूले एउटा योजना चाहिँ ल्याउनु भएको छ, त्यो मैले हेरेँ। अपाङ्गता रोकथामको लागि के के व्यवस्था र खोप र गर्भवती महिलाहरूलाई, गरिबी दुर्गम जिल्लाका महिलाहरूलाई कुपोषण मुक्त खानपिन र स्वास्थ्य स्याहारको व्यवस्था गर्नुपर्दछ, तब मात्र अपाङ्गता हुनबाट बचाउन सकिन्छ। अहिले पनि हाम्रो गाउँघरमा दुर्गम क्षेत्रमा रहेका महिलाहरू गर्भवती अवस्थामा सेवा सुविधा नपुगेर अकालमा मृत्यु चाहिँ हुन परेको छ। र म अर्को कुरा, म यो बिमाको जुन अहिले एकदमै मैले नबुझेको हो कि अब मन्त्रीज्यूले बुझाइदिनु पर्यो, यो बिमाको जुन सुविधा दिएको छ सरकारले, स्वास्थ्य मन्त्रालयले, यो एकदमै झन्झटिलो छ। यसले एउटा हस्पिटलमा सेवा पाइसकेपछि सरकारी हस्पिटलमा अर्को हस्पिटलमा जाँदाखेरि त्यो सेवा नपाउने अवस्था छ र दुर्गम र तराईका अशिक्षित जनताले यो कुरा नबुझेर यहीँ काठमाडौँमा ठुला अस्पतालहरूमा अल्मलिएर बसेको चाहिँ अवस्था छ। र दूर दराजका चाहिँ बिरामीहरूले यस काठमाडौँमा महिनौ लागेर चाहिँ गरिब जनताहरूले महिनौ लागेर डाक्टरको टाइम माग्नुहुन्छ र उहाँहरू टाइम नपाएर बस्नुहुन्छ।
मान्य सदस्य सक्नुहोस्।
त्यो गरिब जनताहरू काठमाडौँ यस्तो महँगो सहरमा उहाँहरू महिनौ दिन बस्नुहुन्छ भने उहाँहरूको हालत के हुन्छ, योतर्फ सरकारको ध्यान जान एकदमै जरुरी छ। र जसको मन्त्रालयमा पहुँच छ, जसको पैसा छ, उसले मात्रै छिटो औषधि उपचार पाउँछ।